अब हामी भाइरल डाँडा यसो यो पुल तरेर स्याट्ट उकालो लाग्न लाग्यौँ है। यहाँदेखि हामीलाई माथि पुग्न कति लाग्ला?
लाग्छ नि, 15 मिनट त हाराहारी लाग्छ होला, 15 18 मिनट लाग्छ।
15 मिनट लाग्छ होइन? 15 मिनट त स्योर लाग्छ। बिस्तारै हिँड्ने भने खास हिँड्नेले त 5 मिनटमा होला।
ठिक छ।
यताबाट आउने बुर्तिवाङबाट, अनि यो पुल तरेर स्याट्ट थोरै यतापट्टि ऊ छैन, रेलिङ छैन, अनि त्यहाँ जोडेर ठ्याक्कै जान्छ है। ल बुर्तिवाङ आउनु हो भने कपालहरू सिङ्गलहरू सबै यसो इन्ट्रेस्टेड भाइरल डाँडामा घुम्न चाहिँ यताबाट आउनु होला। जुन यो चुरेलावासको पुल तरेर स्यात्त यतिबाट हामी त्यति पुग्छौँ। खास त्यो माथिको जुरमा हो भाइरल डाँडा, हामी त्यहाँ जाँदैछौँ है गाइज। खोला चाहिँ धमिलो चाहिँ नआएको होइन,
पछि हामीले आएन, ढुङ्गामा आएको पनि अब मलाई खास आएन सोचे जस्तो।
त्यो चाहिँ
मलाई टाढो देखिन्छ दुईटा खोला छुट्टिन्छ। माथि जाँदाखेरि देख्छ भने चाहिँ
मर्निङ भ्यू त खतरा देखिन्छ क्या है।
बिहान देखेको पानी परेर च्याक्क रोक्नुपर्छ, भ्यू त बेमान हुने।
मर्निङ भ्यू चाहिँ खतरा हो क्या।
किनकि भुइँबाट देखिन्छ, रेन भए पनि देखिन्छ। त्यही त हो, ठिकै छ बिस्तारै। अब तर खास यो छोटो हुन्थ्यो कि यहाँ चौरो पाए त्यो लामो, धेरै लामो पनि देखिन्छ।
पल्लो त कोही पनि जान्न होला।
त्यो धेरै छोटो नि, त्यो सुत्नु यो एक भाग हो क्या।
पल्लो त को जान्छ होला र है?
तर मेन बाटो यही हुन्छ आउनु त। हुन्छ, यो मैले अगाडि जोड्ने यस्तो होइन न यहाँसम्म किन धेरै लामो छ नि।
फ्युचरमा हुने भनेको यही हो।
अब यो बाटो पारी बाटो बेला गाडी धुलो हुन्छ, मान्छे बाटो हिँड्नै हिँड्दैन धुलोले।
जम्मा एक हप्ता पानी आएर बल्ल घाँस यति भयो यार।
यहाँ बाटो घाँस नै घाँस
घाँस त पुरै अहिले त लर लरै हुन्छ।
यो बल्ल घाम लाग्यो, बल्ल हरियो चम्के जस्तो भयो।
ल है, हामी चाहिँ रेलिङ जोइनमा आउन लाग्यौँ। अब यहाँदेखि बल्ल बब्बाल देखिन्छ के। हाम्रो केटा अहिले उहाँदेखि बनाएको हुन् कि।
बाहिर आयो।
लेखाइ चाहिँ राम्रो लेखेछ, कसले लेख्यो। ल अब हामी चाहिँ आइसक्यौँ है रेलिङमा। अझ हामीलाई जान 5 मिनट लाग्छ माथि पुग्न। बिस्तारै हिँड्ने 10 मिनटमा पुगिने हुन्छ। यो दुईजना केटाहरू घुम्न आएछन् है, लोकल टुरिस्टहरू। हेर त अब त सर्लकै झर्छ कर होइन, अलि बढ्यो भने सर्लकै झर्छ ऊबाट।
यता ढुङ्गामा धेरै उस आयो कि धमिलो कटिङ हान्दै हान्दै आएको त। अनि त्यो ढुङ्गा रहेछ, ठुलो ढुङ्गा जस्तो भयो, ढुङ्गा पहिले त्यही ढुङ्गा हो।
हो यार, यो त फेरि ढल्न लागेछ त, के भएछ नि
तारले बाँध्ने,
यो? हो र
तारले बाँध्ने साह्रो
तल बिग्रेको रहेछ नि
रस्सी छैन।
यो तार, कौन लुखैले फाल्छ नि। भ्यू पोइन्ट बुर्तिवाङ, यो चाहिँ अल्दिङ्गले बनाएको भए राम्रो हुन्थ्यो यार।
कहाँ मान्छे ओर्ने हान्ने पर्ने हो कि।
यसमा बान्ने तारै फालेछ यार।
यो माथिको नछिर्छ, तल हालेको हो।
बल बगेर ढल्को क्या अब।
त्यो उकालोमा ल ल। खै त यार।
छिरेन यो।
छिर्दै छिर्दैन रहेछ नि।
तल हाल्छु।
यो तलको मान्छे छिर्दैन होला। अर्को चाहिँ हातेमा।
नाइको कान काटेर।
मुख मात्रै छिर्ने रहेछ नि। सर लगै छिर्ने गराए पो हुन्छ।
त्यो पनि अलिअलि छिर्ने छ पुरै।
छिर्दो होला, जम्मै फातेर गएको छ नि त।
यसलाई यसमा ओर्नी हानिदिनु पर्यो यसरी। ओर्नी हानेको भए चाहिँ ताकेर।
ल है, यहाँ आउने पर्यटकले चाहिँ यो नछोइदिनु होला। View points. यसमा सानो फलामको त्यो ग्याबिन तार लिएर बाँध्न पर्ने जस्तो रहेछ। ल है, तमान खोला र भुजी खोलाको सङ्गम क्षेत्र बुर्तिबाङदेखि यो भाइरल डाँडामा स्वागत छ है। अझै भाइरल डाँडा जान यति टाइम लाग्छ है, 5 मिनट लाग्छ। ल ल, मेरो खिच्देऊ। कस्तो देखिएछ भ्यू?
भ्यू चाहिँ दामी देखिएछ है, क्लियर छ अरे। अब भर्खरको मौसम भएर बिहान बिहानको शुभ उस भएर पनि होला अरे।
भ्यू पोइन्ट बुर्तिबाङ। यो खास यो हाम्रो साइनबोर्ड हो भाइरल डाँडाको। यहाँबाट बुर्तिबाङलाई सल्ल देखिने भएको कारणले यो भ्यू पोइन्ट भएको। खास भाइरल डाँडा चाहिँ माथि हो। यसो बुर्तिबाङ आउँदाखेरि कहिलेकाहीँ यतातिर सस्स पसेर जानु होला, घुम्ने, बुर्तिबाङको भ्यू हेरेर चट्ट। अनि सबैजनालाई welcome छ। अहिले नयाँ नयाँ ऊहरू पनि प्लस हुँदै गएको छ है। बस्ने ठाउँ लगायत यस्तो ऊहरू भ्यू हेर्ने ठाउँ अझ मजाको बन्दैछ। रेलिङहरू पनि बबाल बनेको छ। भ्यू चाहिँ यही हो बुर्तिबाङको। यहाँबाट फेरि उता अधिकारी चौकसम्म देखिन्छ, फेरि मोरङ धरपाटनको सुर्तीबाङभरि। यता चाहिँ अलिक देखिँदैन तमान खोला, तर पनि यो ठाउँ भ्यू पोइन्ट हो के बुर्तिबाङको लागि। यहाँ हेर्न लायकको ठाउँ छ। बबाल छ न यहाँ।
बबाल छ, बबाल।
ओके।